मित्रहरू, हिजो हामीले लेवीको किताब 18 अध्याय पढेको थियौँ अनि यो अध्यायमा हामीले विवाहको सम्बन्धमा नियमहरू पढेको थियौँ। आज हामी लेवीको किताब 19 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ पवित्रता र न्यायको सम्बन्धमा नियमहरू। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूकहाँ सारा समुदायसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरू पवित्र होओ, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु। 3। तिमीहरू हरेकले आफ्नी आमा र आफ्ना बाबुको डर मान्नु र मेरा विश्राम दिनहरू मान्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 4। तिमीहरू मूर्तिहरूतिर नलाग्नु र आफ्ना निम्ति ढालेका देवताहरू नबनाउनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 5। अनि तिमीहरूले परमप्रभुलाई मेल बलि चढायौ भने तिमीहरूले त्यसलाई आफ्नो इच्छाले चढाउनु। 6। तिमीहरूले चढाएकै दिनमा त्यो खाइयोस् र भोलिपल्ट पनि, अनि जे तेस्रो दिनसम्म रहन्छ त्यो आगोमा जलाइयोस्। 7। अनि कहीँ तेस्रो दिनमा त्यो खाइयो भने त्यो घृणित हो, त्यो ग्रहण गरिने छैन। 8। यसकारण जसले त्यो खान्छ त्यसले आफ्नो अधर्मको फल भोग्नेछ, किनकि त्यसले परमप्रभुको पवित्र वस्तु अशुद्ध पारेको छ, अनि त्यो व्यक्ति आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्। 9। जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ तब तिमीले आफ्नो खेतबारीको छेउछेउसम्म पुरा नकाट्नु र आफ्नो फसलका सिलाबाला नटिप्नु। 10। अनि आफ्नो दाखबारीका सिला फल नटिप्नु, न आफ्नो दाखबारीको एक एक दाना अङ्गुर नै टिप्नु। ती तिमीले गरिब र परदेशीका निम्ति छोडिराख्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 11। तिमीहरूले चोरी नगर्नु, छली काम नगर्नु र एक अर्कासँग झुट नबोल्नु। 12। अनि तिमीहरूले मेरो नाम लिएर झुटा शपथ नखानु, न त तिमीले आफ्ना परमेश्वरको नाम अपवित्र पार्नु। म नै परमप्रभु हुँ। 13। तिमीले आफ्नो छिमेकीलाई ठगेर नलुट्नु, न त उसलाई लुट्नु। ज्यालामा काम गर्नेको पैसा रातभरि बिहानसम्म तिमीसँग नरहोस्। 14। तिमीले बहिरालाई श्राप नदिनु, न त अन्धाको अघिल्तिर ठेस लाग्ने कुरा राख्नु, तर तिमीले आफ्ना परमेश्वरको डर मान्नु। म नै परमप्रभु हुँ। 15। न्याय हुँदा तिमीहरूले कुनै अधर्म नगर्नु, न त तिमीले गरिबको पक्ष लिनु, न त ठुलो मान्छेको मुख हेरेर पक्षपात गर्नु, तर तिमीले धार्मिकतापूर्वक आफ्नो छिमेकीको न्याय गर्नु। 16। आफ्ना मानिसहरूको बीचमा तिमी कुरा बुकुवा भएर घुमी नहिँड्नु। तिमी आफ्नो छिमेकीको प्राणको विरोधमा खडा नहुनु। म नै परमप्रभु हुँ। 17। तिमीले आफ्नो हृदयमा आफ्नो दाजुभाइलाई घृणा नगर्नु। तिमीले निश्चय नै आफ्नो छिमेकीलाई हप्काउनु र उसको कारणले तिमीले पाप बोक्नु नपरोस्। यो 17 अध्यायमा मित्रहरू, 17 पदमा हामीले यहाँ के पढ्यौँ भने तिमीले आफ्नो छिमेकीलाई हप्काउनु भन्ने शब्द यहाँ पढ्यौँ, छिमेकीलाई हप्काउनु भनेर। अब यो हप्काउनु भनेको चाहिँ उसलाई अवेर गराउनु भनेको छ है त मित्रहरू, अङ्ग्रेजी बाइबलमा, अर्थात् उसलाई सतर्कता गराउनु पर्ने। यदि छिमेकीले कुनै पनि गलत कामहरू गरिरहेको छ भने अनि हामीलाई याद भएको छ भने चाहिँ उसलाई के गर्नुपर्ने रहेछ, सतर्कता गराउनु पर्ने रहेछ। यदि हामीले जान्दा जान्दै देख्दा देख्दै पनि हामीले हाम्रो छिमेकीलाई उसलाई सम्झाएनौँ, उसलाई सतर्कता गराएनौँ भने चाहिँ त्यसको पाप चाहिँ हामीले बोक्नु पर्ने रहेछ है त मित्रहरू। तल पढ्दै जाउँ। 18। तिमीले बदला नलिनु र आफ्ना जाति भाइहरूप्रति द्वेष नराख्नु।
तर तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु। म नै परमप्रभु हुँ। 19। तिमीहरूले मेरा विधिहरू पालन गर्नु। तिमीले आफ्ना गाई वस्तुमा दुई जातको पशुद्वारा जन्माउन नदिनु। तिमीले आफ्नो खेतीबारीमा दुई किसिमका बिउहरू नछर्नु, न त सुती र ऊन मिसिएको लुगा तिमीमाथि ओढाइयोस्। 20। अनि जब कुनै मानिसले एउटी यस्ती स्त्रीसँग गमन गर्छ जो चाहिँ दासी हो, जसको मगनी एउटा पुरुषसित भएको छ, तर कुनै प्रकारले दाम तिरेर त्यसको छुटकारा भएकै छैन, न त त्यसलाई स्वतन्त्रता दिएको छ, तब तिनीहरूलाई कोर्रा लगाइयोस्, तर तिनीहरू नमारिउन्, किनकि त्यो स्वतन्त्र भएकी थिइन। 21। अनि त्यस मानिसले आफ्नो दोष बलि अर्थात् दोष बलिका निम्ति एउटा भेडा भेट हुने पालको ढोकामा परमप्रभु कहाँ ल्याओस्। 22। अनि पुजारीले त्यसले गरेको त्यसको पापको सम्बन्धमा परमप्रभुको सामु दोष बलिको भेडाद्वारा त्यसका निम्ति प्रायश्चित गरोस्, अनि त्यसले गरेको त्यसको पाप त्यसलाई क्षमा गरिनेछ। 23। अनि जब तिमीहरू त्यस देशभित्र आउँछौ र भोजनका निम्ति सब प्रकारका रुखहरू रोप्छौ, तब तिमीहरूले त्यसको फल बिना खतनाको ठान्नु। तिमीहरूका निम्ति त्यो 3 वर्षसम्म बिना खतनाको ठहरियोस्, त्यो खानु हुँदैन। 24। तर चौथो वर्षमा त्यसका सबै फल परमप्रभुको प्रशंसा गर्न पवित्र ठहरिउन्। 25। अनि पाँचौं वर्षमा तिमीहरूले त्यसको फल खानु। फलस्वरूप त्यसले तिमीहरूका निम्ति आफ्नो उब्जनी बढाउनेछ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 26। तिमीहरूले रात रगतसँग केही नखानु। तिमीहरूले मन्त्रतन्त्र नगर्नु र शकुन अपशकुन नमान्नु। 27। तिमीहरूले आफ्ना टाउकाको वरिपरि गोल पारी केश नखौर्नु, न त तिमीले आफ्नो दारीका टुप्पाहरू नै बिगार्नु। 28। तिमीहरूले मरेकोका निम्ति आफ्नो शरीरमा काटेर चोटै चोट नपार्नु र आफूमाथि खोपेर कुनै किसिमको गोदना नलगाउनु। म नै परमप्रभु हुँ। अब यो 28 पदमा चाहिँ के भन्दैछ भने मित्रहरू, मरेको मान्छेको नाममा चाहिँ कुनै पनि प्रकारको शरीरमा हामीले खोपेर अघि कुनै जस्तो कि ट्याटुहरू होइन या मार्कहरू नगर्नु पर्ने रहेछ है त मित्रहरू। 29। तिमीले आफ्नी छोरीलाई वेश्या बनाउनलाई उसलाई अशुद्ध नतुल्याउनु, नत्र त देश वेश्यागामी बन्नेछ र देश दुष्टताले भरिनेछ। 30। तिमीहरूले मेरा पवित्र दिनहरू मान्नु र मेरो पवित्र स्थानप्रति भक्ति भय राख्नु। म नै परमप्रभु हुँ। 31। भूत प्रेत खेलाउनेहरूतिर नलाग्नु, न त तिनीहरूद्वारा अशुद्ध हुनलाई तिमीहरूले बोक्सेरो विद्या जान्नेहरूको खोज नै गर्नु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 32। तिमी केश फुलेको मानिसको सामु उठ्नु र वृद्ध मानिसलाई आदर गर्नु अनि तिम्रा परमेश्वरको डर मान्नु। म नै परमप्रभु हुँ। 33। अनि कुनै परदेशी तिमीहरूको देशमा तिमीसँग बसोबास गर्छ भने तिमीहरूले उसलाई थिचोमिचो नगर्नु। 34। तर तिमीहरूसँग रहने त्यो परदेशी तिमीहरूका निम्ति तिमीहरूकै बीचमा जन्मेको मानिस झैँ ठहरियोस्, अनि तिमीले त्यसलाई आफैलाई झैँ प्रेम गर्नु, किनकि तिमीहरू पनि मिश्र देशमा परदेशी थियौ। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 35। न्यायमा, नापमा, तौलमा र भराइमा तिमीहरूले कुनै अधर्म नगर्नु। 36। तिमीहरूसँग सच्चा तराजु, सच्चा ढक, सच्चा एपा र सच्चा हिन रहून्। म नै तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने परमप्रभु तिमीहरूको परमेश्वर हुँ। 37। यसकारण तिमीहरूले मेरा सबै विधिहरू र मेरा सबै नियमहरू पालन गर्नु र तिनैलाई मान्नु। म नै परमप्रभु हुँ।
हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 19 अध्यायको 1 देखि 37 पदसम्म पढ्यौँ। यहाँ विशेष गरेर हामीले पवित्रताको बारेमा पढेका छौँ है त मित्रहरू। कसरी पवित्र रहनु पर्ने हो भन्ने बारेमा, यसको नियमहरूको बारेमा हामीले पढ्यौँ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।